ब्याड कमेन्टहरू नि हेरेँ मेरो बारेमा, मलाई चाहिँ त्यो कुरा देखेर चाहिँ नराम्रो लागिरहेछ।
के ब्याड कमेन्ट देख्नु भएन तपाईँले त्यति बेला?
यो बहिनीलाई बोल्न आउँदैन भनेर के के भनेर भन्नु भएन। मेरो फर्स्ट टाइम हो नि त मुभी खेलेको, म धेरै एक्साइटेड भएर धेरै बोलेँ होला, म सानै बच्चा हो।
नरुनु नरुनु, रुनु हुँदैन।
रुनु पर्दैन।
नरुनु जस्तो।
म एउटा कुरा भन्छु ल, यस्तो हुन्छ, के हुन्छ भने ऊ नयाँ हो होइन, कति चिज बोल्न उयो बोल्न चिज थाहा हुँदैन।
ओके।
अहिले मेरो उमेरमा मैले बुझेँ भन्दैमा होइन, उसको उमेर अझै बुझ्नलाई बाँकी छ होइन। तर यति कुरा के हो भन्दाखेरि तिमीलाई होइन, तिमीलाई जति ब्याड कमेन्ट आए पनि त्यसलाई चिर्नको लागि तिमीलाई दर्शकहरूले त्यति नै माया गर्नुहुन्छ। हामी सबै हामी तिम्रो साथमा छौँ, रुनु पर्दैन।
मेरो भाइले दाइले भए पनि सपोर्ट त हानेको छ मलाई, यिनीहरूले सपोर्ट हानेर चाहिँ मलाई अहिले अलि राम्रो फिल भइरहेछ, त्यसको लागि चाहिँ thank you Ashok.
म जस्तो माया गर्ने मान्छे त पाउन गाह्रै छ।
ओके।
रियल लाइफमा पनि होइन?
रियल लाइफमा पनि म जस्तो माया गर्ने मान्छे पाउनु चाहिँ गाह्रो छ।
ओके।
के
सेकेन्ड हाफ हेर्न थालेँ नि, होइन यो मान्छे डाइरेक्टर पनि उडाउँछ है, राम्रो चिज पायो भने र राम्रो लेखेर दियो भने चाहिँ यो मान्छेले उडाउँछ भन्ने चाहिँ लाग्यो होइन। त्यसले गर्दा सेकेन्ड हाफमा त यति मजा आयो कि मलाई, जे होस् भनौँ न, मसँग साइडमा एकजना मान्छे हुनुहुन्थ्यो, हाम्रो एकजना साथी, उहाँले कानमा यति डिस्टर्ब गरिरहेको थियो नि त्यो प्रणवजी, त्यो डिस्टर्ब हुँदाखेरि पनि मलाई त्यो आधा घन्टा चाहिँ मैले मनै थाम्न सकिनँ होइन। जे होस् मजा लाग्यो। सेकेन्ड पार्टले चाहिँ अझ मान्छेलाई चाहिँ एकदम बाँधिएको छ मनमिनाको धनमा चाहिँ।
एकदमै राम्रो मुभी लाग्यो होइन। जसरी सबैजना काम गर्नुभएको छ, एकदमै एप्रिसिएट गर्ने खालको मुभी छ। सबैले मैले जहाँसम्म लाग्छ सबैले आएर मुभी हेर्नुपर्ने मुभी हो र आएर सबैले सपोर्ट गर्नुपर्ने मुभी हो। सबैले हेर्ने मुभी हो एकदमै। फ्यामिलीले सबैजना फ्यामिलीसँग बसेर एउटा चाहिँ एउटा समाजमा चाहिने हेल्प सहयोगको के कसो हुन्छ त्यसको लागि एकदमै मोटिभेसनल मुभी छ है। मोटिभेसनल छ र एक जस्तो भाइको जर्नी पनि देखाएको छ होइन।
हजुर।
सो र सबैजनालाई आएर सपोर्ट गर्नुहोस्, हेर्नुहोस्।
होइन हजुर, प्रायः कतै होइन यसरी ननिस्किने मान्छे आज तपाईँलाई यो मन बिनाको धनमा केले तान्यो ललितजी खास?
शीर्षकले तानेर
हो?
ओके।
शीर्षक यस्तो राम्रो छ, मन बिनाको धन है।
हजुरको नजरमा चाहिँ मन ठुलो कि धन ठुलो?
मेरो नजरमा साँच्चीकै भन्यो भने मन ठुलो होइन, धन आउँछ जान्छ।
कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो लाग्यो चलचित्र, असाध्यै राम्रो थियो। ला दुईतिर फर्क्यो। एकदमै राम्रो छ दिदी, तपाईँको एक्टिङ एकदमै ठिक लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
लाग्यो हामीसँग बसेर चलचित्र हेर्दै गर्दा तपाईँले धेरै पटक हेरिसक्नुभयो, अनुभव कस्तो भयो?
अनुभव कस्तो बटुल्दै हुनुहुन्छ अशोकजी?
मलाई त खै एडिटिङदेखि हेरेर होला होइन, म त अगाडि नै रोइसकेको थिएँ होइन। हामी त यो हाम्रो 7 वर्षकोदेखिको मेहनत हो कि, त्यही भएर हामी जतिचोटि फिल्म हेरे पनि आफ्नो कामलाई रेस्पेक्ट गरेर भए पनि होइन, किनकि हाम्रो त्यो मेहनतको काम हो। त्यसैले पनि हामी त्यो जति बेला अहिले यहीँ लिएर मोबाइलमै हेऱ्यौँ भने पनि आँसु झार्न सक्छौँ हामी, किनभने हाम्रो त्यो मेहनतको काम हो। त्यसैले होइन म त धेरैचोटि रोएँ होइन। हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अशोक कुनै बेला चाहिँ, अशोक जस्तो कुनै बेला चाहिँ स्वर चेन्ज भएर चाहिँ टेन्सन होला अथवा त्यस्तै गरेर रुनु पर्ला भन्ने सोचाइ चाहिँ कहिले भयो कि भएन तपाईँलाई यत्रो वर्षको दौरानमा?
यति नै। पक्कै पनि धेरै टेन्सन भएको थियो दिदी। जब मेरो बच्चाबाट मेरो जब ठुलोमा स्वर गयो, त्यसपछि मलाई मेरो आफ्नै गीत गाउन पनि मैले मेरो भोकलहरू तान्नलाई मलाई एकदमै गाह्रो भयो, डिफिकल्टली। अनि त्यसपछि जब मैले मेरो स्वर चेन्ज भयो भन्ने थाहा पाएपछि मैले आफूलाई रेडी पारेँ होइन, मेरो भोइसलाई तिखारेँ होइन, मैले अरूहरूको गीत सुनेर त्यसलाई नै रेडी पारेँ होइन, गीत गाएर अझै मैले आफ्नो भोइसलाई तिखारिसकेपछि मलाई डर भएन दिदी।
अब डर छैन।
हजुर
अशोक, तपाईँले चाहिँ कतिको बुझिराख्नु भएको छ जस्तो टङ्क दाइले भनिराख्नु भएको छ होइन, हलहरू सो कम पाइरहेछ भन्ने कुराहरू, त्यसले गर्दा तपाईँलाई कतिको टेन्सन परिरहेछ, कतिको बुझिराख्नु भएको छ हलहरूको बारेमा चाहिँ?
होइन दिदी, यो यस्तो हो, अब हामी नयाँ भएको कारणले गर्दा होला होइन, हामीले नबुझ्न सकेको हुन्छौँ। फिल्म हलको कुराहरू छुट्टै हुन्छ होला होइन, किनभने हामी पुरानो त होइन नि त दिदी।
हजुर
अनि आफ्नो आफ्नो तरिकाले उहाँहरूले मिलाइरहनु भएको होला होइन। सबैजना हल अङ्कलहरूलाई पनि हल अङ्कलहरूले बुझेर अहिले सो बढाइदिइरहनु भएको छ होइन। अनि यही नै भन्न चाहन्छु, हामी नयाँ भएको कारणले गर्दा पनि हामीबाट केही गल्ती भएको हुनसक्छ। उहाँहरू त अब फिल्म हल चलाउने अङ्कलहरूलाई त सबै कुरा थाहा हुन्छ, कसरी सो दिने, कहाँ बढाउने होइन। पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ होइन, अझै बढाइरहनु पनि भएको छ, पक्कै पनि सबैले मन पराउनु भएको छ, त्यही नै हो।
हो?
ओके,
ए हजुरलाई कस्तो लागिरहेछ यो माहौल?
गजब।
अनि त्यसपछि तपाईँले आफूले पाएको प्रतिक्रिया, तपाईँको स्कुलबाट हेर्न आउनुभयो कि भएन, अनि त्यसपछि के के भन्दै हुनुहुन्छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ,
ए यार अलि अगाडि आऊ।
मैले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अस्ति हिजो कि अस्ति मेरो साथीहरू गएको थियो नि होइन, अनि मलाई स्कुलमा आएर भन्छ, ओए तेरो फिल्म त कस्तो खतरा छ, म त लास्ट सिनमा रोएँ यार, कस्तो दामी सिनहरू भन्छ कि खतरा त्यही।
हजुर, ओके, भनेपछि लास्ट सिनमा रोएँ भनेर भन्नुभयो उहाँहरूले।
अँ अँ
तपाईँलाई चाहिँ अब पटक पटक हेर्दै गर्दाखेरि कस्तो लागिरहेको छ अनुभव, कसरी बटुलिराख्नु भएको छ?
म पटक पटक हेर्दा मलाई सेम लाग्दैछ कि।
सेम लागिरहेको छ। ओके, अब नानुसँग पनि जोडिन चाहन्छौँ, के भन्नुहुन्छ? तपाईँको पनि यो डेब्यू चलचित्र हो।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मेरो यो फर्स्ट चलचित्र भएर चाहिँ मलाई एकदमै खुसी भइरहेछ। सबैले मलाई अमेरिकन नानीको रूपमा चिनिरहेछन् अनि मेरो त्यो एयरपोर्टको सिनलाई पनि धेरै गरिरहेछन्। अनि अस्ति नै हामी आश्रम गएको थियौँ नि, त्यति बेला चाहिँ मैले धेरै भावुक भएर चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ अब धेरै एक्साइटेड भएर चाहिँ मैले धेरै बोलेँ त्यो इन्टरभ्यूमा। मैले ब्याड कमेन्टहरू नि हेरेँ मेरो बारेमा, मलाई चाहिँ त्यो कुरा देखेर चाहिँ नराम्रो लागिरहेछ।
के ब्याड कमेन्ट देख्नुभयो र तपाईँले त्यति बेला?
यो बहिनीलाई बोल्न आउँदैन भनेर के के भनेर भन्नु भएन। मेरो फर्स्ट टाइम हो नि त मुभी खेलेको, म धेरै एक्साइटेड भएर धेरै बोलेँ होला, म सानै बच्चा हो।
नरुनु नरुनु, रुनु हुँदैन।
अब नरुनु जस्तो
म एउटा कुरा भन्छु ल, यस्तो हुन्छ, के हुन्छ भने ऊ नयाँ हो होइन, कति चिज बोल्न उयो बोल्न चिज थाहा हुँदैन।
ओके,
अहिले मेरो उमेरमा मैले बुझेँ भन्दैमा होइन, उसको उमेर अझै बुझ्नलाई बाँकी छ होइन। तर यति कुरा के हो भन्दाखेरि तिमीलाई होइन, तिमीलाई जति ब्याड कमेन्ट आए पनि त्यसलाई चिर्नको लागि तिमीलाई दर्शकहरूले त्यति नै माया गर्नुहुन्छ। हामी सबै हामी तिम्रो साथमा छौँ, रुनु पर्दैन।
हेर्नु, अशोकजीले यतिको भनेपछि अब तपाईँ खुसी हुनुहुन्छ नि?
म सबैलाई सरी भन्न चाहन्छु त्यो कुराले चाहिँ।
हजुर।
अनि अबदेखि चाहिँ म त्यस्तो भन्ने छैन, म मेरो होस पुऱ्याएर बोल्नेछु। सरी सबैजनालाई, म हजुरहरूले जति भने पनि म हजुरलाई त्यति नै माया गर्छु। धन्यवाद।
तर तपाईँले त त्यो दिनमा केही पनि नराम्रो बोल्नु भएको थिएन त, हामी पनि थियौँ आश्रममा।
होइन, नराम्रो बोले पनि अब मैले धेरै बोलेँ भनेर जस्तो भएर चाहिँ ब्याड कमेन्ट हान्नु भएको थियो, त्यो कुराले चाहिँ मलाई अलिक नराम्रो लाग्छ। अनि त्यही भएर चाहिँ मलाई
अब रुनु हुँदैन, अब फिल्म यस्तो राम्रो चलिरहेको छ।
अब रुँदिनँ। अब मेरो भाइले दाइले भए पनि सपोर्ट त हानेको छ मलाई, यिनीहरूले सपोर्ट हानेर चाहिँ मलाई अहिले अलि राम्रो फिल भइरहेछ। त्यसको लागि चाहिँ thank you Ashok.
Ashok सबैबाट माया बटुलिराख्नु भएको छ होइन, सबैबाट माया बटुलिराख्नु भएको छ तपाईँले। अनि त्यसपछि हामीले भिडियोमा देख्यौँ अनमोल केसी, भुवन केसी सबैसँग भेट्नु भएछ, के के भन्नुभयो उहाँहरूले तपाईँलाई?
पक्कै पनि मेरो लागि यो एकदमै गर्वको कुरा हो, किनभने एउटा होइन मैले यो एक्सेप्ट गरेको थिइनँ। जब म सडकमा गीत गाउँथेँ होइन, यो ठाउँबाट हजुरहरूको माया अनि टिका दिदीको, टङ्क दादाको मायाले गर्दाखेरि, दर्शकको मायाले गर्दाखेरि आज म यो पोजिसनमा छु होइन। सायद दर्शकले मलाई मेरो गीतलाई एक्सेप्ट गर्नु भएको थिएन भने, मलाई एक्सेप्ट गर्नु भएको थिएन भने सायद आज यहाँ हुन्न पनि थियो होला। अनि यो जब यो फिल्म आयो, भुवन केसी दाईले, अनमोल केसी दाईले मलाई जुन आशीर्वाद दिनुभयो त्यसले पनि अझै मलाई एउटा हिम्मत आएको छ होइन। पछि गएर मेरो पढाइसकेपछि चलचित्रको लागि पक्कै पनि एउटा राम्रो काम गर्ने मेरो लागि एउटा अझै एउटा मौका मिल्नेछ होइन। पढाइसकेपछि उहाँहरूको आशीर्वाद लागि नै रहनेछ, लागि पनि रहोस्। Thank you भन्न चाहन्छु।
ओ फिल्म हेर्न बोलाउनु भएन तपाईँले, उहाँहरूलाई इन्भिटेसन गर्नु भएन?
यस्तो अनमोल दाईको पनि फिल्म चलिरहेको भएको कारणले गर्दाखेरि, अनमोल दाई चाहिँ बिजी हुनुभएको कारणले गर्दाखेरि अनमोल दाईले भाइ मेरो सेड्युल अलिक केही कारणले गर्दा भएको छ, तिम्रो फिल्म हेर्नलाई म जान्छु भन्नुभएको छ।
ए ओके,
हजुर चाहिँ जाने कि नजाने उहाँको फिल्म हेर्न लागिरहेको छ।
पक्कै पनि म गएर आइसकेँ, एकदमै बेस्ट छ, एकदमै बेस्ट छ।
हेरिसक्नुभयो?
यसपालि अनमोल केसी दाईको फिल्मलाई म 10मा 10 दिन्छु, एकदमै
वाह,
अझै अनमोल केसी जस्तै ठुलो स्टार हुन मन छ कि नै अशोक?
बेस्ट भएको छ। पक्कै पनि म यो एक्सपेक्ट चाहिँ गर्दिनँ होइन, मलाई कति क्वेसन यो सोध्नु भएको छ। पक्कै पनि अनमोल केसी दाईको ठाउँ म कहीँ त्यो ठाउँमा पुग्ने सक्दिनँ पनि होइन। जे होस् दाईहरू एकदमै बिगेस्ट हुनुहुन्छ, उहाँको अगाडि म सानै छु होइन। जे होस् म उहाँको पनि फ्यान हो होइन, उहाँको एक्टिङकोदेखि उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, मलाई एकदमै राम्रो लाग्छ होइन उहाँ। जे होस् दाइले हिजो जुन मलाई आशीर्वाद दिनुभएको छ, राम्रो लाग्छ दाइ।
हस्, thank you thank you thank you so
हस्, thank you.
Thank you.
much तपाईँलाई। र तपाईँ
कति कराएको के केटा हो तिमीहरू? असाध्यै राम्रो रह्यो चलचित्रको एन्डिङमा होइन, तपाईँले गर्नुभएको भूमिकाले असाध्यै धेरै मन पनि छोयो, तपाईँले पनि बसेर हेर्नुभयो, कस्तो लाग्यो आफ्नो चलचित्र अडियन्ससँग बसेर हेर्दै गर्दा?
अब मैले त 3-4 चोटि हेरिसकेँ, कस्तो लाग्यो भन्दाखेरि पनि अब मेन कुरा अडियन्सलाई कस्तो लाग्यो भन्ने कुरा हो।
ओके,
उहाँले राम्रो रेस्पोन्स देखाइराख्नु भएको छ, खुसी छु।
धेरैजनाले चाहिँ के भनिराख्नु भएको थियो भने कास हामीलाई पनि यतिकै धेरै माया गर्ने गर्लफ्रेन्ड पाए पनि हुन्थ्यो भनेर भनिराख्नु भएको थियो कि?
माया गर्ने गर्लफ्रेन्ड, म जस्तो माया गर्ने मान्छे त पाउन गाह्रै छ।
ओके
रियल लाइफमा पनि होइन,
रियल लाइफमा पनि म जस्तो माया गर्ने मान्छे पाउनु चाहिँ गाह्रो छ।
ओके,
के छ निता ढुङ्गानाको मायामा त्यस्तो?
मायाको खानी हो म। म जति पनि माया गर्न सक्छु।
के कसलाई चाहिँ अलिक बढी माया गर्नुहुन्छ तपाईँ?
कस्तो कसलाई भने सबैलाई गरिन्छ नि।
चलचित्र मन बिनाको धन्यवाद गर्नुहुन्छ।
अनि
यतिको चाहिँ चाहियो है।
त्यसैमा
टङ्ग दाइ रुवाउनु भयो चलचित्रको एन्डिङमा।
यो अब तपाईँहरूको लागि विशेष सो थियो।
ओके
हजुरहरूलाई कस्तो लाग्यो यो कुरा चाहिँ विशेष रहन्छ मेरो लागि। मैले रुवाएँ हँसाएँ भन्दा पनि तपाईँहरूको फिल्डमा होइन मनमा के फिल आयो त्यही नै हजुरहरूले प्रसारण गरिदिनु हुनेछ। र आजसम्म मैले मिडियामा अस्तिदेखि लुकाएको थिएँ केही कुरा, म पछि हलमै गएर भन्छु भनेको थिएँ, त्यो कुरा आज हजुरले थाहा पाउनुभयो होला। देशैभरिका विद्यालयमा हामी एउटा कल्याणकारी शिक्षकहरूका लागि कोष खडा गर्दैछौँ यो चलचित्रको माध्यमबाट। त्यही भएर पनि यो चलचित्र चल्नु जरुरी ठानेर म बेला बेला तर्सिरहेको हुन्छु, आत्तिरहेको हुन्छु, किनभने यसको उद्देश्य फाइनेन्सियल उद्देश्य छैन, सोसल उद्देश्य छ। र देशैभरिका विद्यालयमा चाहिँ हजुरहरूले लेख्नुहुनेछ पक्कै पनि यो कुरा होइन। त्यो कोष हिजो हामीले प्याप्सनलाई पनि देखायौँ, उहाँ रेडी हुनुहुन्छ। हामी चाँडै प्याप्सनको थ्रुबाट सो पनि गर्दैछौँ र यसका लागि तपाईँहरू सबैजनाको सपोर्ट पाउँछु भन्ने यो आजको विशेष प्रेस सोको हुन्छ नि मा चाहिँ म आशा गर्छु।
ओके, अब थोरै स्कुल लाइफको कुराकानी गरौँ। कतिको चकचकी हुनुहुन्थ्यो तपाईँहरू दुवैजना 10सम्मको कुराकानी गरौँ न।
टेनसम्म त म एकदेखि टेनसम्म फर्स्ट स्टुडेन्ट हो है।
ओके
म सेकेन्ड थर्ड एक दुईचोटि भयो होला, तर फर्स्ट टाइम भयो म फर्स्ट स्टुडेन्ट हो। त्यस्तो चकचक भन्ने थिएन, म एकदम पढाइमा ध्यान दिने विद्यार्थी थिएँ।
ओके
पछि गएर अब यता यो फिल्ड मैले रोजेँ र जुराइदिनु भयो भगवान्ले, सायद मलाई केही गर भनेर पठाउनु भएको छ र यहाँ मेरा हरेक कृति मेरा सृजनाहरूमा केही गर्ने प्रयास गरिरहेको छु र यो चलचित्र पनि त्यसैको एउटा हुन्छ नि एउटा पार्ट हो।
ओके, निता दिदी कतिको चकचकी हुनुहुन्थ्यो स्कुल पढ्दाखेरि?
त्यस्तो चकचक गरेर मलाई याद छैन। म बच्चेदेखिबाट जिम्मेवारीले थिचिएको मान्छे परेँ होइन, जहिले पनि व्यवहारिक मात्र भएँ। सानै उमेरदेखि काम गर्न थालेँ, पैसा कमाउन थालेँ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई फिल हुन्छ कि सायद यस्तो दिन मेरो पनि आइदिएको भए मलाई नि चकचक गर्ने होइन त्यो समय, अनि आमा बुवालाई सताउने समय, अनि राम्रोसँग हुन्छ नि एउटा स्तरीय एउटा पढाइ स्टडी पाउने समय त्यतिखेर पाइदिएको भए। अहिलेको बच्चाहरूलाई हेर्छु खुसी लाग्छ अहिलेको बच्चाहरू जुन हामीले गर्न पाएका थिएनौँ। व्यवहारले थिचिएको मान्छे, त्यस कारणले धेरै चकचक गरिएन जस्तो लाग्छ मलाई।
पारिवारिक व्यवहार थियो त्यति बेला?
नै अब तपाईँहरूलाई थाहा छ म सानैदेखि काम गरिरहेको छु र म जहिले पनि काम गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ अनि आफैले कमाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने व्यक्ति परेँ। त्यो कारणले गर्दाखेरि पनि होला सायद त्यो सिचुएसन मैले त्यति धेरै भोग्नु भएको छुइनँ।
ओके
ओके, अब यो आजको विशेष यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ के थियो के छ भने तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र? आज हामी बुम पक्रिन्छौँ होइन, तपाईँलाई कस्तो लाग्यो?
मेन कुरा चाहिँ
तपाईँले गीताजीले पनि बुम पक्रिनुहुन्छ, यता आएर भन्नुहुन्छ किनभने यो
ओके, ओ my God,
तपाईँलाई कस्तो लाग्यो यो चलचित्र?
एकदमै राम्रो लाग्यो चलचित्र, असाध्यै राम्रो थियो। ला दुईतिर फर्क्यो, एकदमै राम्रो छ दिदी, तपाईँको एक्टिङ एकदमै ठिक लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
हामीलाई।
Thank you दिदी।
अनि त्यसपछि अब के छ भने अहिले फिल्म जतिले पनि हेर्नु भएको छ मन बिनाको धन एकदमै राम्रो प्रतिक्रिया दिनु भएको छ र कतिले हेर्न पाएनौँ, सो पाएनौँ भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर
यसैको बिचमा रुमल्लिराख्नु भएको छ टङ्क बुढाथोकी, कति सो बढ्छ कि सो बढ्छ कि भनेर होइन, कतिको सो बढाइरहेको छ, कतिको माया पाइराख्नु भएको छ अहिले चाहिँ?
हजुर हजुर हजुर। अहिले होइन सो बढ्ने घट्ने कुराहरू अलग हुँदो रहेछ। यो मैले पनि भर्खर बुझ्दैछु। हामी मेरो यो पहिलो चलचित्र भएको कारणले गर्दाखेरि म आत्तिको हुन सक्छु, किनभने मेरो उद्देश्य एउटा सोसल उद्देश्य छ। हल धेरै भरेर चाहिँ पैसा कमाउने भन्दा पनि मैले अहिले पनि भन्दैछु, मेरो लगानी सुरक्षित भएको दिन म अर्कै एउटा घटना गर्ने वाला छु कि होइन। त्यसका लागि पनि यो चलचित्र चलोस्, हरेक घर घरमा पुगोस् भन्ने चाहना हो र हल सञ्चालक दाईहरूले पनि अहिले सपोर्ट गरिदिन थालिसक्नु भएको छ। पहिला पनि गर्नु नै भएको थियो, तर अहिले चलचित्रको यो प्रतिक्रिया हेरिसकेपछि चाहिँ
होइन, तपाईँको मनको पीडा पोखिराख्नु भएको थियो नि त होइन, बरु नचलाए नचलाऊ म आफै गर्छु भनेर होइन।
होइन त्यो पीडा यस्तो हुँदो रहेछ, यो मनको पीडा कस्तो हुन्छ, मेरो एउटा उद्देश्य छ नि त, उद्देश्यका लागि थियो त्यो पीडा र नजानेको कुरा पनि रहेछ यो। किनभने यो मेरो पहिलो चलचित्र मेकिङ, यो यसको प्रदर्शन कसरी हुन्छ, कसले प्रदर्शन गर्छ होइन, डिस्ट्रिब्युटरको काम के हो, हल मालिकको काम के हो, यता पब्लिसिटी डिजाइनर तपाईँहरूको काम के हो, यो मलाई त्यति थाहा थिएन।
पहिलो
तर अब यो 3-4 दिनको होइन यो कुदाइबाट मलाई सबै कुरा थाहा थियो। अब आज म बाटो यस्तै रहेछ भने फ्रेस भइसक्यो कि, अब कपाल सपाल पनि काटिसकेँ अब यस्तै रहेछ भने होइन।
ल रिभ्यू लिने क्रममा मेरो साथीहरू आउनु भएको छ, त्यहाँ विभिन्न डिफ्रेन्ट फिल्डको हुनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्यो एकचोटि सोध्नु है
हजुर
हस् हस्।
ल।
धेरैजनाले चाहिँ सुरुमा अशोक दर्जी भाइरल हुँदाखेरि त्यही नै हाम्रो थियो कि टङ्क बुढाथोकीलाई पनि हुन्छ नि युज गर्छ छोडिदिन्छ।
हजुर हजुर हजुर।
अशोक दर्जीलाई आज चाहिँ यत्रो फिल्मको सुपरस्टार बनाउनु भएको छ, हाइलाइट भइरहेको छ, कतिको च्यालेन्जिङ थियो?
एकदमै ठुलो च्यालेन्ज थियो नि यो त। अब त्यो अशोकलाई यो बनाउनु नै एउटा ठुलो छ, त्यसपछि फेरि यो चलचित्र बनाएर यसरी हलमा ठुलो पर्दामा अशोकलाई देखाउनु, मान्छेलाई पत्याउन लायकको बनाउनु एउटा ठुलो नै कुरा थियो। र तर आज हामीले जुन प्रतिक्रिया पाइरहेका छौँ यो देख्दाखेरि साँच्चै नै एउटा केही काम गरे जस्तो लागिरहेको छ।
अशोकको फ्युचर अब लाइक कस्तो हुन्छ होला हजुरले हेर्दाखेरि चाहिँ?
अशोकको फ्युचर त तपाईँहरूले नै बनाइदिने हो, हामी सबैले नै सपोर्ट गरिदिने हो। अशोक चाहिँ मेरो विचारमा मेरो चाहनामा चाहिँ अशोक नमातियोस् होइन, ऊ कहिले नमातियोस्, ऊ सेलिब्रिटी फिल कहिले पनि नगरोस्। अब यो चलचित्रपछि उनीहरू पढाइमा लाग्नेछन्, उनीहरूको स्टडीलाई हामी कन्टिन्यू गर्दैछौँ अशोक या दुवैजनालाई। यो बिचमा त्यस्ता हामी केही सोहरू गरौँला, तर पूर्ण रूपले चलचित्रमै फेरि अर्को चलचित्र बन्ने, जसरी पहिला टङ्क बुढाथोकीले गीत बनायो, फेरि अर्को गीत बनाउला, फेरि अर्को बनाउला भन्ने कुरा थियो, फेरि चलचित्र हिट भएपछि अर्को बनाउला भन्ने कुरा चाहिँ
होइन होइन, एकछिन एकछिन।
एकछिन हाम्रो यहाँ ललित राजवंशी आउनु भएको छ,
ए ललितजी, ललितजी, ल ललितजी र मेरो
ललित
ओभरअल एकदमै राम्रो मुभी लाग्यो होइन। जसरी सबैजना काम गर्नुभएको छ एकदमै एप्रिसिएट गर्ने खालको मुभी छ। सबैले मैले जहाँसम्म लाग्छ सबैले आएर मुभी हेर्नुपर्ने मुभी हो र आएर सबैले सपोर्ट गर्नुपर्ने मुभी हो। सबैले हेर्ने मुभी हो एकदमै। फ्यामिलीले सबैजना फ्यामिलीसँग बसेर एउटा समाजमा चाहिने हेल्प सहयोग के कसो हुन्छ त्यसको लागि एकदमै मोटिभेसनल मुभी छ है। मोटिभेसनल छ र एक जस्तो भाइको जर्नी पनि देखाएको छ होइन।
हजुर,
सो र सबैजनालाई आएर सपोर्ट गर्नुहोस्, हेर्नुहोस्।
होइन, हजुर प्रायः कतै होइन यसरी ननिस्किने मान्छे आज तपाईँलाई यो मन बिनाको धनमा केले तान्यो ललित चाहिँ खास हो?
शीर्षकले पनि शीर्षक यस्तो राम्रो छ, मन बिनाको धन है।
ओके।
हजुरको नजरमा चाहिँ मन ठुलो कि धन ठुलो?
मेरो नजरमा साँच्चीकै भन्यो भने मन ठुलो होइन, धन आउँछ जान्छ।
हजुर,
तपाईँ साँच्चीकै मेहनत गर्नुहुन्छ, एउटा बार लागिराख्नुहुन्छ भने धन आउँछ जान्छ गइरहन्छ। त्यो एउटा टिकिराख्ने एउटा ऊ साधन मात्रै हो। त सबैभन्दा ठुलो चाहिँ मन हो जस्तो लाग्छ।
स्कुले लाइफ कतिको मिस गर्नुभयो आज चलचित्र हेर्दै गर्दाखेरि त्यो सैतानीपनहरू चाहिँ?
कतिको चकचके हुनुहुन्थ्यो तपाईँ?
ब्याक बेन्चरमा पनि होइन,
ओके।
यसमा नि भनिएको छ ब्याक बेन्चर। सो एकदमै मिस भइरहेको थियो मोमेन्टहरू। हाम्रो पनि दुई तिनजना साथीहरू त्यस्तै थियौँ हामीहरू, पछाडि बस्ने अनि त्यही अनुसारको कुराहरू गर्ने, गाली खाने कुटे खाने थियो सबै कुरा। सो त्यो मुभी हेर्दा त्यो मेमोरेबल पनि भयो, पछिको रिमाइन्ड पनि भयो, हामी यस्तो बच्चामा गर्थ्यौँ।
तपाईँहरूले चाहिँ आइरनमा मासु पोलेर सेकुवा बनाएर खानुभयो कि खानु भएन?
त्यो त अहिलेसम्म भएको छैन, अब त्यो त अहिलेसम्म भएको छैन।
त्यो नयाँ आइडिया लाग्यो कि अब लागू गर्ने हो त्यो आइडिया?
अनि डेन्जर छ अलिक बाँचेर।
झट्का लाग्यो नि त।
हजुर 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 हजुर।
सो।
ओके, अब राम सरलाई नै हामी थोरै सोध्न चाहन्छौँ है। राम सरले मन जित्नु भएको छ साँच्चै चलचित्रमा। अब धेरै पटक हामीले पनि हेरिसक्यौँ, रिभ्यू पनि लिइसकेका छौँ। धेरै पटक हेर्दै गर्दाखेरि चाहिँ तपाईँको आँखामा एक किसिमको त्यो भाव हामी देख्छौँ कि अहिले पनि आँखा पुरै रातो भइरहेको छ। जतिपटक चलचित्र हेर्दा पनि मन चाहिँ छुन्छ है।
सुन्छ नि, अब दर्शकहरूले यति धेरै माया देख्दाखेरि अवश्य मन छुन्छ। दर्शकहरू सँगसँगै रोएको अब फिल्म हेरेर होइन, एक्टिङ मन पराएर, क्यारेक्टर मन पराएर रोएको देख्दाखेरि आफू पनि मन भावुक भएर आउँदो रहेछ, अनि आफूलाई पनि रुन मन लाग्दो रहेछ, आँखा रसाउँदो रहेछ।
साँच्चै सर भनेको चाहिँ राम सर जस्तो हुनुपर्छ भनेर पनि अघि कमेन्ट गरिराख्नु भएको थियो हलमा धेरैजनाले, सुन्नुभयो होला नि।
त्यो चाहिँ त्यो उहाँहरूको माया हो। फिल्ममा क्यारेक्टर मन पराइदिनु भयो होइन। सर स्टुडेन्ट र टिचर बिच कस्तो सम्बन्ध हुनुपर्छ, टिचरको दायित्व के हुन्छ स्टुडेन्टप्रति, स्टुडेन्टको दायित्व टिचरप्रति के हुन्छ भन्ने फिल्ममा देखाउन खोजिरहेको छ। यस मेरो फिल्ममा चाहिँ अब राम सरको क्यारेक्टरलाई, टिचरलाई चाहिँ एकदम मन पराइदिनु भएको छ। टिचर भनेको कस्तो हुनुपर्छ यो फिल्मबाट जस राम्रो सन्देश जान्छ जस्तो लागिरहेको छ।
तपाईँ जस्तो टिचर अहिले पनि होलान् र जस्तो लाग्छ कि लाग्दैन? अब अहिले त अब
अभियसली हुन्छ नि टिचर, म जस्तो किन हुँदैन, टिचरहरू सबै राम्रो हुन्छ, गुरु भन्ने बित्तिकै सबै राम्रो हुन्छ।
ओके, स्कुलेपनमा तपाईँ जतिकै टिचर पाउनु भएको थियो तपाईँले पनि सायद।
पाएको थिएँ, मसँग नै हुनुहुन्थ्यो।
हजुर, ओके ओके, अब अशोकसँग जोडिन चाहन्छौँ। आज हामीले पनि चलचित्र हेऱ्यौँ, असाध्यै राम्रो लाग्यो।
तपाईँलाई त अब चलचित्र क्षेत्रकै लागि जन्मिएको मान्छे भनेर चिनिने गरिन्छ होइन, कस्तो लाग्यो त मन बिनाको धन?
मनबिनाको धन गजब लाग्यो होइन, जस मजा लाग्यो। टङ्क बुढाथोकीजीको जुन एकदम ग्रास लेभलबाट यहाँसम्म आउनको पाइला पाइला मैले देखेको छु, बुझेको छु होइन। त्यो रूपमा उसको हरेक एउटा सिङ्गरको पाटो, सङ्गीतकारको पाटो अथवा गीतकारको पाटो मैले सबै देखाएको थिएँ। डाइरेक्टरको पाटो चाहिँ मैले देख्न पाएको थिइनँ। त्यो हिसाबले पनि मलाई यो फिल्म चाहिँ एकदम हेर्न आतुर थियो होइन। र फिल्मको सुरुवात हुँदाखेरि चाहिँ सुरुवातको केही समय चाहिँ टङ्कजी सङ्गीतकारै ठिक हो कि जस्तो लाग्न थालिरहेको थियो मलाई फर्स्ट हाफ चाहिँ। जब सेकेन्ड हाफ हेर्न थालेँ नि, होइन यो मान्छे डाइरेक्टर पनि उडाउँछ है, राम्रो चिज पायो भने र राम्रो लेखेर दियो भने चाहिँ यो मान्छेले उडाउँछ भन्ने चाहिँ लाग्यो होइन। त्यसले गर्दा सेकेन्ड हाफमा त यति मजा आयो कि मलाई, जे होस् भनौँ न, मसँग साइडमा एकजना मान्छे हुनुहुन्थ्यो, हाम्रो एकजना साथी, उहाँले कानमा यति डिस्टर्ब गरिरहेको थियो नि त्यो कर्णवजी, त्यो डिस्टर्ब हुँदाखेरि पनि मलाई त्यो आधा घन्टा चाहिँ मैले मनै थाम्न सकिनँ होइन। जे होस् मजा लाग्यो। सेकेन्ड पार्टले चाहिँ अझ मान्छेलाई चाहिँ एकदम बाँधिएको छ मनमिनाको धनमा चाहिँ,
दाइ अब तपाईँ यत्रो वर्ष फिल्म क्षेत्रमा लागिसक्नुभयो, उहाँ त भन्नुभयो टङ्क दाइ नयाँ नयाँ छु होइन, फर्स्ट फिल्म नै हो अहिले एज अ डाइरेक्टर।
एज अ डाइरेक्टर फेरि
अनि त्यसपछि यो फिल्म क्षेत्रमा अहिले फिल्म धेरै लागिरहेछ, मतलब फिल्म हलमा, त्यसले गर्दा सोको कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँको फिल्मले अलिक कम सो पाइरहेछ भन्छन् होइन, के हुन्छ दाइ यो कुरामा चाहिँ?
होइन, सोको हिसाबमा अलिकति पेलिएको चाहिँ हो होइन। तर आज फिल्म हेर्दा चाहिँ फिल्म कति चिज फिल्मले बोल्ने चिज हो र राम्रा फिल्महरू हामीले योभन्दा अगाडि चाहे सारङ्गीको पूर्णबहादुर सारङ्गीको बेला होस्, परानको बेला होस्, राम्रा फिल्महरू हामीले जहिले पनि सुरुमा के भने हुन्छ भन्दा सो पाएन भने हुन्छौँ। त्यही फिल्म चाहिँ पछि गएर भयङ्कर सो पाएको देखेर एकदम गरेको हुन्छ। फिल्म बोल्यो भने, फिल्म बोलेन भने दिनमा 400वटा सो दिए पनि भोलिपल्ट 40मा जानुपर्ने स्थिति हुन्छ होइन। आज यो मनमिनाको धनले जसरी कट्ठा मैले एउटा सो त पनि बिहान 10 बजेको 11 बजेको देखाएको थिएँ, आज 2टा 3टा 4वटा देख्न खोजेको छु। भन्न खोजेँ आज तेस्रो दिनमा आइपुग्दा फिल्म बोल्न थालिसकेको छ। मेरो विचार अझ राम्रो बोल्छ जस्तो लाग्छ। अहिले त हामी नेपाली फिल्म हेर्ने दर्शकहरू आइरहेका छौँ, अझ स्कुल कलेज उल्ट्यो भने त्यसपछि पाछा पल्टिन सक्छ जस्तो लाग्छ मलाई र उल्टिनु नै पर्छ जस्तो लाग्छ यसमा चाहिँ। किनभने हरेक टिचरहरूले चाहिँ एकचोटि विद्यार्थीलाई मनमिनाको धन ल्याएर देखाउनुहोस्, आज उहाँहरूको रियाक्सन के छ त्यो टिचरप्रति थाहा छैन। यो फिल्म हेरेको भोलिपल्ट के हुन्छ त्यो तपाईँ टिचरहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई यो फिल्म हेरेपछि चाहिँ।
ओके, जस्तो हल नपाएको पीडा त तपाईँले पनि धेरै अगाडिदेखि भोग्नु भएको छ नि कतिपय चलचित्रमा होइन?
हो होइन, कहिलेकाहीँ भोग्नु परिन्छ, कहिलेकाहीँ परिन त्यो आफ्नो ठाउँमा छ, तर फिल्म बोलेपछि कसैको पनि पीडा भोग्नु पर्दैन। मनमिनाको धनले पनि फिल्म बोल्छ जस्तो लागेको छ र बोली पनि सकेको छ।
Thank you, thank you so much.
हस्, thank you.